भीष्म गीता। भीष्म पिताले पाण्डवहरूलाई सम्झाउँदै हुनुहुन्छ मृत्युशय्यामा बसेर। उनले भन्नुहुन्छ कि भाग्यको भरोसामा नबस्नुहोस्, कर्मयोगी बन्नुहोस्। विशेष गरी गृहस्थको लागि धेरै धन पैसा कमाउनुहोस्, तर कर्म कस्तो हुनु पर्यो कर्मयोगी भने अरूलाई दुखाएर, चित्त दुखाएर, कसैलाई मारेर त्यो धनार्जन नगर्नुहोस्। भीष्मले ज्ञान दिँदै हुनुहुन्छ, यदि गलत कर्म भएको छ भने सक्नुहुन्छ भने त्यसलाई रोक्नुहोस्, अगर सक्नु भएन भने त्यस्तो दृश्यलाई नहेर्नुहोस्। त द्रौपदी मुस्कुराउनुहुन्छ, किनकि जब दुशासनले द्रौपदीको चिरहरण गरेको थिए त त्यति बेला भीष्म पितामहले त्यो सब दृश्य हेरेको थिए, कुनै प्रतिक्रिया गरेन। उनले चाहे त रोक्न सक्दथे। दुर्योधनले मेरो झाङ्गामा, मेरो साँप्रामा आएर बस द्रौपदी, पाँच पाण्डवको एउटै श्रीमती भएपछि म पनि त पाण्डवको भाइ सरै हो। त्यस्तो बेलामा पनि भीष्म पितामहले जोगाउने कोसिस गरेन, त्यसको लागि हाँसेको थिएन। त्यो भीष्म पिताले त्यति बेला भने, द्रौपदी मैले त्यति बेला भयङ्कर ठुलो गल्ती गरेको थिएँ, त्यसको प्रायश्चित गर्दैछु मैले। चारोतर्फ से बाण लागिरहेको छ, जति पनि त्यो दूषित रक्त छ, मैले दुर्योधनको त्यो नुन खाएको थिएँ। युक्त आहार विहार छ, तपाईँले कस्तो किसिमको व्यक्तिको खाना खाँदैछ, गलत व्यक्तिको भोजन खान उसको लागि थाहा छ यसले गलत गरेको छ, उसको अगाडि तपाईँ झुक्नुपर्छ, उसले भनेको मान्नुपर्छ, तपाईँलाई थाहा छ यो चिज गलत छ। त्यो भन्न खोजेको भाग्यका भरोसामा नबस्नुहोस्, कर्मयोगी बन्नुहोस्, कर्म गर्नुहोस्, कर्म पनि सही। कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन मा कर्मफल हेतुर्भुर्मा ते सङ्गोऽस्त्वकर्मणि। कर्म त तपाईँले गर्नुपर्छ। बिस्तरामा सुतेर अयाया भन्नु त्यो पनि कर्म हो। नाच्नु, हाँस्नु, रमाउनु हरेक चिज कर्म हो। कसैलाई काट्नु, मार्नु, खानु त्यो पनि कर्म हो। हरेक चिज कर्म, जन्मेदेखि मृत्युपर्यन्त तपाईँले हरेक गरेको प्रक्रिया त्यो कर्म हो। त्यही कर्मलाई प्रिस्क्राइब यानि परमेश्वर भगवान्ले दिएको निर्देशनअनुसार चल्नु, कसैलाई चित्त नदुखाइकन, कसैलाई नधातिकन, कसैलाई नपिराइकन धन आर्जन गर्नु, जीवन बाँच्नु, यापन गर्नु। भीष्म पितामहले यही चिज होइन, कर्मयोगी बन, अरूलाई नपिराइकन। जय सियाराम।